भाइ बहिनीहरू नमस्कार। यहाँहरूलाई यो नयाँ कक्षामा पुनः स्वागत छ। भाइ बहिनीहरू, गत कक्षामा, अघिल्लो कक्षामा हामीले वर्षा कविताको लयबोधको बारेमा चर्चा गऱ्यौँ, वर्षा कविताको छन्दको बारेमा चर्चा गऱ्यौँ र कविताको गति यति लय मिलाएर वाचन गर्ने कुरामा हामीले विशेष त्यो कक्षामा छलफल गऱ्यौँ र कविता गुनगुनाउने गाउने काम सम्पन्न गऱ्यौँ। आज हामी वर्षा कविताको भावबोधको बारेमा चर्चा गर्नेछौँ, वर्षा कविताको व्याख्या गर्नेछौँ, वर्षा कवितामा व्यक्त भएको भाव, प्रत्येक श्लोकमा व्यक्त भएको भावको बारेमा आजको यो कक्षामा चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, खास गरी वर्षा जुन प्रकृतिको परिवर्तनको आधारमा देखा पर्ने ऋतुहरूमध्येको एक ऋतु हो। वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु गरी छवटा ऋतुमध्ये साउन र भदौ महिनामा पर्ने वर्षा ऋतु र त्यो ऋतुमा देखा पर्ने प्राकृतिक परिवर्तन, त्यो प्राकृतिक परिवर्तन र त्यो परिवर्तनले सिङ्गो जीवन जगतमा पार्ने प्रभाव र यो प्रकृतिमा ल्याउने जुन परिवर्तनले मानव जीवनमा र जगतमा पार्ने प्रभावलाई चाहिँ विशेष गरी यो कवितामा अत्यन्त सुन्दर र कोमल ढङ्गबाट प्रस्तुत गरिएको छ। कवि देवकोटाले मन्दाक्रान्ता छन्दमा प्रत्येक श्लोकमा वर्षा ऋतुको महिमा गान गाउँदै वर्षा मौसममा अर्थात् असार र साउन महिनामा यो प्रकृतिमा आउने जुन खालको नयाँपन छ, त्यो नयाँपनलाई सुन्दर ढङ्गले अत्यन्त मनमोहक तरिकाबाट प्रस्तुत गर्नुभएको छ। त्यही कुरा यो कवितामा प्रस्तुत गरिएको छ। म भाइबहिनीहरूलाई अब प्रत्येक श्लोकको व्याख्या गर्ने कामतिर अगाडि बढ्दैछु। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान। जब मनसुनी वायु बोकेर पश्चिमी बतास वर्षा ऋतुमा प्रवेश गर्छ, त्यस पछाडि जब त्यो वर्षा चाहिँ हरर त्यो वायु पङ्खी अर्थात् हावाको पङ्खा लगाएको विमान चढेर आकाश थर्काएर शिखरलाई गर्जाएर यहाँ प्रवेश गर्छिन्, त्यस पछाडिको वातावरण अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक, अत्यन्तै आनन्ददायक हुन्छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। जब वर्षा त्यसरी आउँछिन् आकाश थर्काएर शिखर गर्जाएर अर्थात् पाङ्रा घर्सी जुन शिखरलाई गर्जाएर हैन, त्यस पछाडिको वातावरण, त्यस पछाडिको मौसम चाहिँ अत्यन्तै डरलाग्दो कालो निलो जस्तो देखिन्छ, जुन हाम्रो लागि वर्षाको लागि चाहिँ त्यो अत्यन्त आनन्दको मौसम हो हैन। सिङ्गो प्रकृतिलाई चाहिँ झिलिक्क बनाएर, मिलिक्क बनाएर हैन, एकछिनमा कतै चलमल गर्न नसक्ने अचल मुख बनाएर हैन, हलचल गर्न नसक्ने अवस्था बनाएर त्रासले सबैतिर कालो निलो गाढापन छाएर त्यसरी वर्षा आउँछिन्। र बिस्तारै उनले के गर्छिन् वर्षाले भन्दा चुलीलाई हैन, शिखरलाई, पहाड पर्वतहरूको चुली नागेर त्यहाँ पानी खसाएर फेरि टाढा एकैछिनमा गर्जने, एकैछिनमा थर्किने गरेर फेरि टाढा कतै नदेख्ने गरी त्यो बादल रूपी वर्षा हराएर त्यसरी जान्छिन्। यो पहिलो श्लोकले यसरी यो कुरा भन्न खोजेको छ भाइ बहिनीहरू। फरफर पार्छिन् चदर हलुका लत्रिदो मेघ होइन, लाखौँ मोती लुङ्ग नपहिरी चित्त बुझ्ने हुँदैन। वर्षालाई भाइ बहिनीहरू त्यो वर्षाले जुन लगाउने पोसाक, त्यो चदर अर्थात् त्यो च्यादर, बाक्लो ओढ्ने पछ्यौरा, त्यस्तो ओढेर आउँछिन् वर्षा। त्यो लत्रिरहेको मेघ होइन, जो आकाशमा हामीले लत्रिरहेको मेघ देख्छौँ त्यो देख्दाखेरि लत्रिरहेको मेघ हो, तर वास्तवमा त्यो वर्षाको ओढ्ने पछ्यौरा हो, ओढ्ने च्यादर हो। त्यसलाई फरफर पारेर जसरी चराहरू पकेटा फालेर उडेको जसरी हैन, अथवा काँसहरू हल्लिएको जसरी त्यसरी फरफर फरफर पार्दै वर्षा चाहिँ आइरहेकी हुन्छन्। र उनलाई चाहिँ अनेक थरी, लाखन थरी मोती लुङ हैन, मोतीका माला, बहुमूल्य सुन्दर धातुहरू, बहुमूल्य जुन रत्नहरू नलगाइकन चाहिँ मोती लुङहरू नपहिरिकन चाहिँ वर्षालाई कहिल्यै पनि चित्त बुझ्दैन। जसरी एउटा सुन्दर कन्याले अर्थात् एउटा 16-17 वर्षकी कन्याले आफूलाई सुन्दर बन्नको लागि विभिन्न वस्त्र आभूषण लगाउँछिन्, पोसाकहरू लगाउँछिन्, पहिरन लगाउँछिन् र सिँगारपटार गर्छिन्। त्यसै गरी वर्षाले चाहिँ आफूलाई सुन्दर बनाउनको लागि लाखौँ थरी मोती लुङहरू पहिरेर अनि आउँछिन्। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुगा चोडी नगई शैलमा झरझराइन्। अनि त्यो वर्षाको महत्त्वपूर्ण रत्न निधि, वर्षाको महत्त्वपूर्ण गहना भनेको चाहिँ के हो भने भाइ बहिनीहरू, जुन बहुमूल्य रत्नहरू आफ्नो पोल्टोमा भरेर वर्षा आउँछिन्। आफ्नो पोल्टो भाइ बहिनीहरूलाई थाहा छ, पोल्टो भनेको केही राख्नको लागि बनाएको जुन खल्ती अथवा पटुकीमा केही राख्नको लागि तयार पारेको ठाउँ, त्यो पोल्टो हैन, आफ्नो झोलाहरू चाहिँ वर्षाले बहुमूल्य रत्नहरूले भर्छिन्, निधिहरूले भर्छिन् हैन। अनि वर्षा आनन्दमा मग्न हुन्छिन्। अब वर्षाको त्यो बहुमूल्य रत्न निधि पोल्टोमा झोलीमा भर्ने बहुमूल्य चिजहरू भनेको चाहिँ के हो, अथवा त्यो सौन्दर्य प्रदान गर्ने गहना भनेको चाहिँ के हो भने त्यो बादल, असिना, इन्द्रेणी हैन, बिजुली, यी सम्पूर्ण चिजहरू छन्। ती बादल, असिना, बिजुली, इन्द्रेणी जस्ता जुन महत्त्वपूर्ण चिजहरू छन् त्यो चाहिँ वर्षाको बहुमूल्य गहना हो। त्यस्तो बहुमूल्य गहना चाहिँ आफ्नो पोल्टोमा, आफ्नो झोलीमा भरेर मुस्कुराउँदै, स्नेहले, मायाले, प्रेमले मुस्कुराउँदै वर्षा आउँछिन्। त्यस पछाडि के हुन्छ त भाइ बहिनीहरू, जब जसरी एउटा कन्याले लाएको मोतीको मुगा माला कतै किलामा काँटीमा यसो छोइयो अथवा अल्झियो भने त्यो चाहिँ छिनेर त्यहाँबाट मोतीका मालाहरू सरर झर्छ। त्यसै गरी त्यो बहुमूल्य हार अर्थात् ती बादल रूपी हारहरू, ती असिना रूपी हारहरू बोकेर आएको वर्षाको जुन पोल्टो झोली चाहिँ, त्यो मोतीलुङ चाहिँ जब शैलमा गएर अलिकति ठोकिन्छ हैन, त्यो पहाडमा गएर, शैल भनेको पहाड भाइ बहिनीहरू, त्यो पहाडमा गएर अलिकति चुडिन्छ, त्यस पछाडि त्यो उनको बहुमूल्य रत्नहरू चाहिँ सरर झर्छ। जसरी त्यो मोतीलुङ झर्छ त्यसै गरी वर्षाबाट चाहिँ अनि पानीका थोपाहरू आकाशबाट सरर धरतीमा झर्न थाल्छ। यसरी यो गतिमा हैन, यो नयाँपन ल्याएर, यो आनन्दमय उत्सव सिर्जना गरेर वर्षाको आगमन हुन्छ भन्ने कुरा चाहिँ यो दोस्रो श्लोकको पहिलो पङ्क्ति पाउले बताउन खोजेको छ भाइ बहिनीहरू। आशंकाले भुर भुर गुणै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू न तरसुन गर्जिँदा स्वर्ग छाना। भाइ बहिनीहरू, वर्षा त्यसरी आउँदाखेरि अब वर्षाले आफू मात्रै आउँदैनन्, वर्षाले सिङ्गो प्रकृति जगतलाई, सिङ्गो संसारलाई अर्थात् यो मानिस, जीव जन्तु, कीट पतङ्ग सबैलाई सूचना दिएर आउँछिन्। उनले के भन्छन्, अब ती जति पनि चरा चुरुङ्गी बचेराहरू छन् हैन, तिनीहरूमा आशंका होला, अब केही होला कि, केही होला कि जुन भन्ने जुन भय हुन्छ, त्यो भय त्रास जुन आमा बाबुले, चराचुरुङ्गीका आमा बाउ, बचेराका आमा बाउले सम्झिरहेका होलान्। त्यसो हुनाले ती पङ्ख जो छन्, चराचुरुङ्गी छन् हैन, गुणमा रहेका, तिनीहरूको बिजोग होला, तिनीहरूको अवस्था भोलि नराम्रो होला। त्यस कारणले तिमीहरू सबै जाऊ है, आफ्नो गुणमा जाऊ, आफ्नो घरमा फर्क, ती बचेराहरू बिचल्लीमा नपरुन् भनेर वर्षाले आग्रह गर्छ। त्यो चराचुरुङ्गी लगायतका जीवजन्तुहरूलाई आग्रह गरेर आफ्नो गुणमा फर्क है, तिमीहरूका बच्चाहरू नतर्सुन्, मेरो यो स्वर्गको छाना गर्जिन थाल्यो, मेरो आकाश हैन यहाँ गुन्जिन थाल्यो, मैले आफ्नो जुन सङ्गीत सिर्जना गर्न थालेँ, अब मेरो यो सङ्गीतले, मेरो यो ठुलो आवाजले चाहिँ ती ससाना चराचुरुङ्गी र बचेराहरू तर्सेलान् स्वर्गको छाना गर्जिँदाखेरि, त्यस कारणले तिमीहरू छिटो गरेर घर जाऊ है भनेर ती चराचुरुङ्गीलाई आदेश दिएर पनि वर्षा आउने काम गर्छिन्। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचकरिँदो चिल होला अबेर। भाइ बहिनीहरू, अब लरबर गर्दा, ढिला गर्दा हैन, जुन कुशल कमिलाहरू छन्, अत्यन्त काम गर्ने मेहनती कमिलाहरू छन्, तिमीहरू अब ढिला नगर है, ढिला गर्न थाल्यो भने बर्बाद हुन्छ। त्यसो हुनाले चाहिँ कमिलाहरूले पनि हतार ल हतार गर है, छिटो छिटो जाऊ है, आफ्ना गुणतिर, आफ्ना घरतिर, आफ्ना गोलातिर, नत्र तिमीहरूको घरमा सम्पूर्ण सबैतिर पानी पस्ला, भलबाढी पस्ला र घर बिजोग होला। त्यस कारणले तिमीहरू पनि छिटो जाऊ, नत्र भने ढिला गर्दाखेरि चाहिँ जसरी आकाशमा फन्को लगाएर उड्ने चिलको अवस्था हुन्छ, लामो समय लगाएर उड्ने चिलको अवस्था हुन्छ, त्यस्तै अवस्था बन्न जाला। त्यस कारणले सबैजना चाहिँ अब छिटो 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 गरेर घरतिर जानको लागि वर्षाले आग्रह गर्छिन्। यही कुरा चाहिँ यो तेस्रो श्लोकमा अभिव्यक्त गरिएको छ भाइ बहिनीहरू, यही कुरा भन्न खोजिएको छ। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। भाइ बहिनीहरू, जब वर्षा त्यो आकाश गर्जाएर शिखरलाई थर्काएर हैन, बहुमूल्य रत्नहरू पोल्टोमा भिरेर हैन, त्यो शैलमा आफ्ना महत्त्वपूर्ण मोतीलुङहरू चुडालेर त्यहाँबाट झरर पानीका थोपाहरू झारेर जब प्रकृति र यो सिङ्गो पृथ्वीमा रहेका सारा जीवजन्तुलाई सूचना दिएर, विशेष गरी पन्छीहरूलाई, कमिलाहरूलाई सूचना दिएर जब वर्षा आउँछिन्, त्यस पछाडि वर्षाको रूप कस्तो हुन्छ त भन्दा धुलो मैलो त्यो शरद ऋतुदेखि ग्रीष्म ऋतुसम्म प्रकृतिमा मैलिएका जुन धुलकणहरू छन्, ती मैलाहरू छन्, ती फोहोरहरू छन्, ती सबैलाई पखालेर स्वच्छ बनाएर, सफा बनाएर, धोई पखाली हैन, त्यस्तो सफा स्निग्ध बनाएर अब सान बोकेर, जसरी सान बोकेको मान्छे छिटो छिटो कुद्छ, सान आफ्नो सान प्रकट गर्दाखेरि उसको त्यो छिटो भाव, तीव्रतर भाव देखिन्छ। त्यस्तै गरी वर्षाले चाहिँ अब ती सबैतिरका पानीहरू खोलसाँझमा जम्मा पारेर धुलो मैलो पानी, सलिल भनेको पानी भाइ बहिनीहरू, त्यो धुलो मैलो पानीलाई आफ्नो जुन आङमा बोकेर हैन, खोलाहरूले चाहिँ के गर्छन् त भन्दा सान बोकेर, अटुट सान बोकेर त्यो वर्षाको समयमा अगाडि लम्किरहेका हुन्छन्। त्यस पछाडि के हुन्छ, त्यो धरतीमा रहेका त्यो जलचर थलचर जति पनि जीवजन्तुहरू छन्, प्राणीहरू छन्, वनस्पति छन्, ती सबैको लागि चाहिँ त्यो महत्त्वपूर्ण अमृत समानको पानी हुन्छ, अमृत समानको जल हुन्छ, जसले गर्दा चाहिँ त्यो वर्षाको महत्त्वपूर्ण मलिलो पानी, अमृत समानको मलिलो पानी पाएर चाहिँ त्यो जीवजन्तु, जलचरहरू अथवा कीटपतङ्ग, बोट बिरुवा, बाली नानीहरू चाहिँ मजासँग फस्टिने हैन, मौलाउने, बढ्ने यस्तो काम हुन्छ। यो वर्षाले गर्दाखेरि यस्तो सम्पूर्ण प्राणीहरूले चाहिँ फस्टिने अवसर पाउँछन् भन्ने कुरा चाहिँ व्यक्त गरिएको छ। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। अब जलधि दुहिता भाइ बहिनीहरू, जलधि दुहिता, जलधि भनेको समुद्र, दुहिता भनेकी छोरी, समुद्रकी छोरी अर्थात् वर्षा। वर्षालाई किन समुद्रकी छोरी भनिएको भाइ बहिनीहरू? किनभने वर्षाको उत्पत्ति समुद्रबाटै हुन्छ। समुद्रको पानी तातेर जब बाफ बन्छ, त्यही बाफ बादलको रूपबाट धरतीमा खस्छ, जुन वर्षाको रूपमा अवतरण हुन्छ। हो, त्यसो हुनाले वर्षालाई भाइ बहिनीहरू जलधि दुहिता भनिएको छ। त्यो जलधि दुहिता चाहिँ यो वर्षाको समयमा के हुन्छ त, दौरामा हैन, जसरी त्यो म्याराथन दौडमा धावकहरू दौडिरहेका हुन्छन्, त्यसै गरी त्यो वर्षाको समयमा त्यो आकाशबाट खसिरहेको पानीको धारा अर्थात् ती खहरे खोला चाहिँ दौडमा हुन्छन्। उनीहरू छिटो छिटो गतिमा कुदिरहेका हुन्छन्। र कसरी कुद्छन् त उनीहरू भन्दा साम्य कारुण्य भाव, सबैमा करुणाको भाव राखेर, सबै प्राणी र वनस्पति जीवजन्तुमा करुणा र दयाको भाव राखेर, समानताको भावले यसलाई दिने यसलाई नदिने, उसलाई दिने उसलाई छुट्याउने होइन कि सबैलाई समान किसिमले पानी प्रदान गरेर आफूमा भएको जुन अमृत समानको जल छ त्यो सबै जीवजन्तु र पशुपन्छी प्राणी अथवा बोट बिरुवा बाली नालीलाई समान किसिमले दिएर त्यसरी वर्षा चाहिँ हिँडिरहेकी हुन्छन्, दौडमा कुदिरहेकी हुन्छन्। यस्तो हुन्छ वर्षाको मौसम भनेर भनिएको छ। त्यसै गरी जब त्यो दौडमा रहेको वर्षाको जुन पानी छ, अमृत समानको जल त्यसरी आउँछ, त्यस पछाडि त्यो प्रचण्ड गर्मीले, त्यो रापिलो तापले, त्यो धापिएको, त्यो प्यासी भएको जुन पृथ्वी छ, त्यो धरती छ, त्यो ग्रीष्म ऋतुको तापले तातिएको जुन धरती छ, त्यो धरती चाहिँ के हुन्छ त भन्दा फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। अवनी भनेको धरती भाइ बहिनीहरू, पृथ्वी। त्यो पृथ्वीको मुखहरू चाहिँ जुन ठुलो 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 बन्दै जान्छ, अर्थात् प्यासी मान्छेले पानी खान पाएको बेलामा गरेर छिटो छिटो पानी खाए जसरी त्यो प्यासी भइरहेको तिर्खाएको जुन धरती छ, त्यो धरतीले पनि अब अमृत समानको जल वर्षाको रूपमा पाएपछि उसको ती ससाना प्वालहरू, धरतीका प्वालहरू पनि ठुला ठुला ठुलो ठुलो बन्दै जान्छ, जुन अवनीको मुख फैलिएको भनेर कविले यसमा भन्न खोजेका छन्।
हैन। जब वर्षाको पानी पृथ्वीमा खस्न थाल्छ ती ससाना दुला वा प्वालहरू हैन, ससाना छिद्रहरू पनि ठुला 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 बन्दै जान्छन्। त्यसरी धरतीको मुख चाहिँ ठुलो ठुलो बन्न जान्छ र उनीहरू चाहिँ एउटा आनन्दले सन्तोषको सास फेर्न पाउँछन्, प्यास मेटाउन पाउँछन्। धरतीले प्यास मेटाएर आफ्नो गर्भ आनन्दले भर्न पाउँछ। यही कुरा चाहिँ यो कविताको चौथो श्लोकमा अभिव्यक्त गरिएको छ भाइ बहिनीहरू। अब पृथ्वी फलिन सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल वयसी दृक बिजुली लिएर। अब भाइ बहिनीहरू, अब त्यस पछाडि जब ती दौड समानको जुन वर्षाको रूप धरतीमा प्रवेश गर्छ, अर्थात् त्यो पानी लिएर त्यो दौडिरहेको पानी, छिटो छिटो गयो बगेको पानी, जुन मलिलो पानी धुलो मैलो लिएर जुन धरतीको गर्भभित्र प्रवेश गर्छ हैन, पृथ्वीले आफ्नो प्यास मेटाउँछिन्। त्यस पछाडि पृथ्वीका सम्पूर्ण अङ्ग प्रत्यङ्गभरि पानी त्यो अमृत समानको जलले भरिभराउ हुन्छ, सिञ्चन हुन पाउँछ। त्यस पछाडि भाइ बहिनीहरू, अब पृथ्वी यस्तो हुन्छ कि छपक्क धानले छापेर पृथ्वी सबैतिर ढकमक्क फल्ने अवस्था आउँछ हैन। पृथ्वी फल्लिन्, अब पृथ्वी पुरै भरिपूर्ण होलिन् हैन, धरतीले आफूलाई पूर्णताको महसुस गराउलिन्। कति बेला? गाई रोप्लान् चपल वयसी दृक बिजुली लिएर। अब त्यो मलिलो पानीले थिलथिलो भएको, दलदल भएको, हिलो मैलो भएको जुन माटो छ हैन, त्यो कोमल माटोमा, त्यो मुलायम माटोमा जब ती चञ्चल युवतीले हैन, त्यो वर्षाको मौसममा हिलो मैलो खेल्दै चञ्चल युवतीले आफ्ना बिजुली जस्ता आँखा लिएर, दृक भनेको आँखा, बिजुली भनेको बिजुली भाइ बहिनीहरू, त्यो बिजुली जस्ता आँखा लिएर, चपल भनेको चञ्चल, चञ्चल उमेरका, वयसी भनेको उमेर, त्यो चञ्चल उमेरका केटीहरूले अर्थात् युवतीहरूले जब गीत गाउँदै असारे भाकामा हैन, भाइ बहिनीहरूले सुन्नुभएको छ असारे भाका घुमाउरो लय हालेर जुन गाइन्छ, त्यो असारे भाकामा जब भाका मिलाएर आनन्दले दिल खोलेर त्यो हिलो माटोमा मजासँग छुपु छुपु धान रोप्छिन्, रोप्लान्, त्यस पछाडि यो पृथ्वी चाहिँ ढकमक्क हुन्छ, हराभरा हुन्छ भनेर कविले यहाँ त्यो कुरा वर्णन गर्न खोजेका छन्। त्यसै गरी बाली राम्रो तृण अति हरा, वर्ष राम्रो कबोली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। भाइ बहिनीहरू, अब त्यसरी जुन धान रोप्ने अवस्था आउँछ, पृथ्वी फल्ने अवस्था आउँछ, चञ्चल युवतीहरूले, चञ्चल उमेरका युवतीहरूले गीत गाएर असारे भाका हालेर जुन रोपाइँ गर्ने अवस्था आउँछ, त्यस पछाडि बालीलाई असाध्यै राम्रो बनाउने यो झारपात, तृण भनेको झारपात, झारपातलाई हरियो बनाउने, हराभरा बनाउने, यो प्रकृतिलाई ढकमक्क हरियोपनले छाउने यस्तो सङ्कल्प गरेर यो वर्षको कबोल गरेर धेरैभन्दा धेरै अन्न अनाज र फसलहरू उत्पादन गर्ने यस्तो उद्देश्य राखेर, यस्तो बाचा गरेर, कबोल गरेर के हुन्छ त? पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। त्यो पारावार अर्थात् त्यो समुद्र रूपी युवक जो छ त्यसको गर्भमा रहेका जुन सङ्गीतका ज्वारभाटाहरू छन्, सङ्गीतका जुन रागहरू छन्, त्यो राग गुन्जिन थाल्छ हैन, त्यो जुन आवाज छ त्यो घन्किन थाल्छ, त्यो सङ्गीतको मूल फुट्न थाल्छ, त्यो सङ्गीतको केली फुट्न थाल्छ। अनि त्यस पछाडि त्यही समुद्र अर्थात् त्यो पारावार समुद्ररूपी युवकको गर्भबाट फुटेको सङ्गीतले चाहिँ के हुन्छ, आकाशको बादल बनेर त्यो चाहिँ धरतीमा वर्षाको रूपमा प्रवेश गर्छ र उसको लक्ष्य र उसको कबोल भनेको चाहिँ धरतीलाई हराभरा बनाउने हैन, पृथ्वीमा रोपिएका धानहरूलाई चाहिँ भरिपूर्ण बनाउने, पृथ्वीलाई चाहिँ जुन बाली नालीले चाहिँ भरिपूर्ण बनाउने उद्देश्य चाहिँ त्यस पछाडि त्यो समुद्ररूपी युवकले गर्छ। भाइ बहिनीहरू, यही कुरा कविताको पाँचौँ श्लोकमा अभिव्यक्त गरिएको छ। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, भर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख। अब भाइ बहिनीहरू, वर्षाले भन्छन्, हेर, त्यही वर्षाको कारणले, वर्षाको जुन अमृत समानको, जुन सुधा समानको मलिलो पानीले गर्दाखेरि हैन, त्यो आफ्नो शरीरका केस्रा केस्राभरि फलका जुन बिज्जुभरि भाइ बहिनीहरूलाई बिज्जु थाहा छ कि छैन? जुन फलमा सुन्तलाका अथवा भोगटेका निबुवाका जुन त्यो दानाभित्र ससाना जुन दाना हुन्छ, जुन बिज्जु जसभित्र रसहरू भरिएको हुन्छ, जसलाई बिज्जु भनिन्छ, त्यो बिज्जुले चाहिँ आफ्नो शरीरमा रस भर्न पाउँछिन्। केले गर्दा? त्यो वर्षाको अमृत समानको पानीले गर्दाखेरि, त्यो वर्षाको अमृत रूपी कणले गर्दाखेरि आफ्नो शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा अर्थात् ती हरेक बिज्जुहरूमा, बाली नालीका अथवा फलफुलका ती बिज्जु बिज्जुमा त्यो लाखौँ लाख अमृत भर्न पाउँछन्, हैन, मिठा मिठा रसहरू भर्न पाउँछन्। त्यस पछाडि के हुन्छ त? त्यो भरेर उनीहरूले के भन्न पाउँछन्? ल त्यो फलफुल सम्पूर्ण भरिसके पछाडि, हैन, त्यो सिङ्गो शरीरभरि आफ्नो शरीरमा रहेको जुन बिज्जुभरि रस, अमृत समानको रस भरिसके पछाडि त्यो हरेक फलफुलले चाहिँ अब मलाई चाख है, म भरिपूर्ण भएँ, म परिपूर्ण भएँ, मेरो शरीर पुष्ट भयो अब, हैन, अब तिमीहरूले खानको लागि योग्य फलफुल मैले तयार पारेँ, अब मेरो शरीरको फलफुलहरू टिपेर आनन्दले तिमीहरूले खाओ चाख भनेर ती सम्पूर्ण फलफुलले भन्न पाउँछन्। यस्तो अवस्था त्यो चाहिँ के हुन्छ त? वर्षा ऋतुकै कारणले गर्दाखेरि, वर्षाकै कारणले गर्दा हुन्छ। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नीला आदेश भाइ। अब हेर, जब त्यो अमृत समानको कणहरू, अमृत समानको जुन जलकणहरू वर्षाको कारण त्यो फलफुलले आफ्नो शरीरमा प्रवेश गराउन पाउँछ, त्यस पछाडि अब वर्षा ऋतु जान्छ, हैन, अब शरद ऋतु लाग्छ। त्यो शरद ऋतुमा चाहिँ आफ्ना शरीरभरि सम्पूर्ण फलफुलले लटरम्म भरिभराउ भएर, हैन, पुरै लच्किएर, हैन, लचक लचक त्यो फलफुलहरू, बालीनालीहरू, दानाहरू मजासँग झुलिरहेका हुन्छन्। र त्यस पछाडि त्यो वर्षाले के भन्छ? मेरो इच्छा यति छ यति हो नीला देश भाइ। मेरो यो निलो आकाशबाट, हैन, मेरो टाढाबाट चाहिँ अब म त्यति बेला वर्षा हुन्न, शरद ऋतु आइसकेको छ। त्यो शरद ऋतुको अन्त्यमा म के भन्छु भने मेरो इच्छा भनेको यति हो, हैन, यसलाई पृथ्वीवासी, हैन, सम्पूर्ण प्राणी वनस्पतिहरूले चाहिँ यसलाई प्रयोग गर, आनन्दले उत्सव मनाओ, हैन, मेरो शरीरमा भएका फलफुलहरू चाख, आनन्दले रमाओ। मेरो आदेश, मेरो इच्छा भनेको यति हो, मेरो अरू केही छैन। मेरो शरीरमा रहेका जति पनि फलफुलहरू छन् यो तिमीहरूकै लागि मैले समर्पण गर्न पाऊँ, मेरो इच्छा भनेको यति हो भनेर त्यसरी त्यो वर्षाले भन्छन्। लौ लौ गाओ दल दल बनाई वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा। ल अब सम्पूर्ण जात जातका वनस्पतिहरू दल दल बनाई भनेका दल विशेषका अर्थात् जात विशेषका वनस्पतिहरू, छुट्टा छुट्टै वन जङ्गलका जुन रुख बिरुवाहरू छन् ती सम्पूर्ण रुख बिरुवाहरू उठ गाओ अब, हैन, आनन्दले नाच रमाओ, किनभने स्वर्गबाट घट घट गरेर, हैन, जुन घैँटामा पानी झरे जसरी, घैँटाको पानी छार्दाखेरि आवाज आए जसरी, घट घट आवाज आए जसरी त्यो स्वर्गबाट अमृतको धारा झर्न थालेको छ, त्यो पीयूष धारा झरिरहेको छ। त्यसो हुनाले अब यो आनन्दको मौसममा तिमीहरू सम्पूर्ण वनस्पतिहरू गाओ, बोट बिरुवाहरू रमाओ, उठ भनेर वर्षाले आग्रह गर्छिन्। दर दर दर्के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। अब आकाशबाट ती, हैन, अमृत समानका जुन पानीका कणहरू, वर्षाका कणहरू दर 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 दर्किन थाले र धरतीले त्यो मजासँग पिउन लागिन्, त्यो अमृत समानको पानी पिउन लागिन्। त्यसो हुनाले अब के गर त? हे रुख बिरुवाहरू हो, हे वनस्पतिहरू हो, बाली नालीहरू हो, सम्पूर्ण बोट बिरुवाहरू हो, तिमीहरू अब उफ्र, नाच, गाओ, चल, किनभने तिम्रो जराले अमृत समानको पानी पाउँदैछ, पौष्टिक तत्त्व र पोषण पाउँदैछ, महत्त्वपूर्ण रस सिञ्चन गर्न पाउँदैछ, सेवन गर्न पाउँदैछ। त्यसो हुनाले तिम्रो शरीरले अब वृद्धि विकास हुने समय भएको छ। ती सम्पूर्ण वनस्पतिहरू उठ, गाओ, नाच, झुम, तिमीहरूको आनन्दको उत्सवको समय आएको छ, हैन। वर्षाको समयमा भाइबहिनीहरू आकाशबाट पानी खसिरहँदाखेरि त्यो रुखहरू हल्लिरहेका हुन्छन्, हैन, रुखहरू यताउता हल्लिरहेका हुन्छन्। ती सिरसिरे बतासले, त्यो पानीका कणहरूले त्यो पातलाई कमलो बनाएर रुखलाई जसरी एउटा नसालु पदार्थ खाएको अर्थात् महत्त्वपूर्ण रसहरू, रसालहरू पिएको हैन, मान्छे जुन लट्ठ भएर आनन्दले झुमिरहेको हुन्छ, त्यसै गरी त्यो महत्त्वपूर्ण रस पाएर, अमृत समानको रस पाएर ती चरा त्यो सम्पूर्ण धरतीका रुख बिरुवाहरू चाहिँ आनन्दले नाचिरहेका हुन्छन्, गाइरहेका हुन्छन्, झुमिरहेका हुन्छन्। त्यस हुनाले तिमीहरू पनि आनन्दले रमाओ, नाच, गाओ भनेर वर्षाले आग्रह गर्छिन् भाइ बहिनीहरू। अन्तिम श्लोकमा आइपुगे भाइ बहिनीहरू म। यो बेला हो रसमिलनको, प्राप्तिको यो चाड, यो गानाको गगन जनको कल्पनाको बहाड। अब यो बेला, यो वर्षाको बेला भनेको यति आनन्दको समय हो, यो रसको मिलन हुने समय हो भाइ बहिनीहरू। यो धरती र आकाशको मिलन हुने समय हो। तिर्खाएको धरतीको प्यास मेट्नको लागि आकाशले स्वर्गबाट अमृत समानको वर्षा गराउने जुन समय हो यो, त्यसो हुनाले यो चाहिँ रस मिलनको समय हैन। पृथ्वीले आकाशबाट जुन रसको भेट गर्ने समय हैन, समुद्रबाट गएको जुन बाफ बादल बनेर धरतीमा खस्ने जुन समय छ, त्यसो हुनाले यसलाई चाहिँ रसको मिलन हुने समय भनेर भनिएको। यो प्राप्तिको चाड हो, यो आनन्दको मौसम हो, यो उत्सवको समय हो भाइ बहिनीहरू। वर्षाले त्यसो भन्छन्, किनभने जसरी चाडबाडमा, चाडपर्वहरूमा हरेक मानिसले, हरेक घर परिवारमा जस्तोसुकै विपन्न र गरिब परिवारमा भए पनि केही दिन चाडपर्व मनाउनको लागि मिठो मसिनो खाने हैन, रमाइलो गर्ने, त्यो प्राप्तिमय बनाउने काम गरिन्छ। जसरी हिन्दूहरूको दसैँमा विशेष किसिमले खाने रमाउने गरिन्छ, त्यसै गरी क्रिस्चियनले क्रिसमसमा, मुसलमानहरूले ईद उल फितर वा बकरिदमा, त्यसै गरी बुद्धिस्टहरूले बुद्ध जयन्तीमा, अर्थात् लोसार मनाउनेहरूले लोसारमा, छठ मनाउनेहरूले छठमा आनन्द मानेर उत्सवको समयमा चाहिँ के गर्छन् भन्दा मिठो मसिनो खाने, रमाउने, आनन्द मान्ने काम गर्छन्। त्यसै गरी यो धरतीका जति पनि प्राणी वनस्पतिहरू छन् उनीहरूको लागि चाहिँ यो वर्षाको समय भनेको आनन्दको, प्राप्तिको हैन, उल्लासको समय हो। किनभने आफू बाँच्नको लागि चाहिने अमृत समानको रस जुन धरतीले प्राप्त गर्छ, यही समयमा नै प्राप्त गर्छ। त्यसो हुनाले यो चाहिँ प्राप्तिको समय हो र यो समयमा चाहिँ आकाशले गाना भरिरहेको हुन्छ। यो गानाको गगन, यो गानाको गगन भनेको के हो भने भाइ बहिनीहरू, आकाशले गाना भर्ने समय हो यो। अरू समयमा आकाशले गाना भर्दैन। यो वर्षाको समयमा आकाशले हैन गडाइङ्ग गुडुङ्ग गरेर अनेक आवाजमा अनेक थरी राग हालेर, भाका हालेर समय समयमा के गर्छ भन्दा गाना भरिरहेको हुन्छ, गीत गाइरहेको हुन्छ, सङ्गीत भरिरहेको हुन्छ। र जनको कल्पनाको बहाड, अर्थात् मानिसको मनमा चाहिँ कल्पनाको बाढी आउने समय हो यो। यो धरतीका मानिसहरू जो छन्, पौरखी, कर्मशील, कर्मठ जुन श्रमजीवी किसानहरू छन्, ती किसानहरू, श्रमजीवी वर्ग जो छ, त्यो कृषकहरूको मनमा चाहिँ कल्पनाको बाढी यो वर्षाको समयमा किन आउँछ त भने भाइ बहिनीहरू, अब धरतीमा पानी पर्यो, अब यो धरती भिज्यो, अब धरतीलाई खनजोत गरेर मल पानी गरेर धरतीलाई हराभरा बनाउने, बालीनाली धेरै फलाउने हैन, त्यहाँ हलो जोत्ने हैन, कुटो कोदालो चलाउने र धान लगायतका अन्य बालीनालीहरू रोप्ने, त्यसबाट प्रशस्त आम्दानी गरेर आफू पनि बाँच्ने र धरतीका सम्पूर्ण प्राणीहरूलाई बचाउने जुन सपना, पवित्र सपना किसानले साँच्छ र उसको मनमा यही खालको कल्पनाको बाढी, त्यो मङ्सिरमा अन्नबाली भित्राउने कल्पनाको बाढी उसको मनमा यही समयमा आउँछ। त्यसो हुनाले यो वर्षाको समयमा यति आनन्दको समय हो भनेर भनिएको छ भाइ बहिनीहरू। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मजुर मन भई पिच्छमा रङ्ग धारे। अब यो सुखको जलधिमा, सुखको समुद्र, जलधि भनेको समुद्र भाइ बहिनीहरू, तलाउ, यो सुखको सरोवर वा तलाउमा, यो समुद्रमा जुन पौडी खेल्ने समय हो हैन, पौडिने समय हो, आनन्दको समय हो। किनभने हरेक पशु पन्छी जीवजन्तु कीटपतङ्गको लागि बाँच्नको लागि आवश्यक पर्ने खाद्यान्न र जुन अमृत समानको पानी प्राप्त हुने समय भएको हुनाले यो चाहिँ सुखको सागरमा पौडी खेल्ने जस्तो समय हो। अब यति बेला चाहिँ त्यो रातो असारे फुल फुलेको देख्दाखेरि चाहिँ के हुन्छ, जुन फुल रातो असारे फुलिरहेको हुन्छ, यस्तो देख्दा चाहिँ झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। अब सबैले चाहिँ हैन, ती कर्मठ मानिसहरूले अथवा यो धरतीका जति पनि मानिसहरू छन् सबैले चाहिँ त्यो रातो असारे फुललाई चाहिँ अब हैन आफ्नो पवित्र झन्डा सम्झेर, आफ्नो जुन प्यारो झन्डा सम्झेर हैन, त्यो मयुरको प्वाख फिजाएर पछाडि रङ धारण गरेर मयुरको प्वाख जसरी नाच्छ, फिजाएर जुन मयुर आनन्दले उल्लासले नाच्छ, त्यसै गरी हरेक मानिसको मन चाहिँ आनन्दले यो वर्षाको समयमा रमाउँछ, आनन्दित हुन्छ। त्यो रातो असारे फुललाई पनि आफ्नो झन्डा जस्तो सम्झन्छ हरेक मानिसले भन्ने खालको कुरा कवितामा अभिव्यक्त भएको छ। भाइ बहिनीहरू, मैले यति कुरा राखेँ, लगभग कविताको व्याख्या सकिएको छ। समग्रमा भन्नुपर्दा भाइ बहिनीहरू, वर्षा ऋतुको आगमनले यो प्रकृतिमा देखा पर्ने जुन परिवर्तन अनि वर्षा ऋतु आइसके पछाडि प्रकृतिमा आउने परिवर्तन हैन, वर्षा ऋतुको आगमन सँगसँगै त्यसले गर्ने सूचना अनि त्यो परिवर्तनले ल्याउने धरतीमा जुन प्रभाव पार्ने प्रभाव, मानव जीवन, मानव जगत र सिङ्गो प्राकृतिक जुन जीवजन्तु, कीट पतङ्ग, बालीनाली, बोट बिरुवालाई पार्ने प्रभाव र यो उल्लासको आनन्दको समयको रूपमा वर्षालाई जुन यो कवितामा अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गर्ने काम गरिएको छ। यही कुरा नै यो कविताको मूल भाव हो भाइ बहिनीहरू। धन्यवाद।